नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईलाई युट्युबमा भिडियो पोस्ट गरेपछि थम्बनेल कसरी एड गर्न सकिन्छ भिडियोमा भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हामीले थम्बनेल बनाउन त सिक्यौँ हामीले योभन्दा अगाडिको भिडियोहरूमा हैन। यदि तपाईलाई थम्बनेल बनाउन आउँदैन भने तपाई मेरो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। मैले थम्बनेल सम्बन्धी अलरेडी भिडियो बनाएर पोस्ट गरिसकेको छु र तपाईलाई थम्बनेल कसरी आफ्नो भिडियोमा अपलोड गर्ने भन्ने विषयमा थाहा छैन भने आजको भिडियो तपाईको लागि हुनेछ। सबैभन्दा पहिला हामीले युट्युबलाई खोल्नुपर्ने हुन्छ। साथीहरू, युट्युबलाई ओपन गरौँ। यो गएर तपाईले भिडियोमा क्लिक गरेपछि तपाई आफ्नो ग्यालरीमा पुग्न सक्नुहुन्छ। आफ्नो ग्यालरीमा तपाई कुन भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाईले यसरी क्लिक गर्नुहोला।
नमस्कार साथीहरू, यहाँलाई मोबाइल क्रिएटर सपोर्ट।
यसरी क्लिक गरिसके पछाडि यहाँनिर नेक्स्टको बटन आएको छ। यो नेक्स्टको बटनमा गएर फेरि क्लिक गर्नुहोला है। नेक्स्टको बटनमा गएर क्लिक गरिसकेपछि तपाई यो खालको इन्टरफेसमा आइसक्नुहुन्छ हैन। त्यस पछाडि तपाईले यहाँनिर क्रिएट अ टाइटल भन्ने ठाउँमा चाहिँ तपाईको भिडियो के सम्बन्धी हो, तपाईको भिडियोको टाइटल के राख्न चाहनुहुन्छ तपाईले यहाँनिर टाइटलमा तपाईले राख्न सक्नुहुन्छ है। यहाँ एड डिस्क्रिप्सन भन्ने आएको छ। यो एड डिस्क्रिप्सनमा चाहिँ तपाईले भिडियो के सम्बन्धी रहेको छ, त्यो भिडियोले तपाईलाई के ज्ञान दिन एड डिस्क्रिप्सनमा चाहिँ तपाईले भिडियो के सम्बन्धी रहेको छ र भिडियोले के कस्तो सन्देश दिन चाहन्छ अथवा किन तपाईको भिडियो हेर्ने र तपाईको भिडियोको विशेषता के हो, यस्तो कुराहरू तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। अनि यहाँ लेखिसके पछाडि तपाईले यहाँनिर ह्यासट्यागहरू पनि लाउनु होला। ह्यासट्याग पनि लाउन सक्नुहुन्छ, किवर्ड्स पनि लाउन सक्नुहुन्छ। यो एड डिस्क्रिप्सनमा चाहिँ तपाईले धेरै कुराहरू एड गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यहाँनिर भिजिबिलिटी भनेर आएको छ। यो भिजिबिलिटीलाई चाहिँ तपाईले एकैचोटि पब्लिक नगर्नु होला है, एकैचोटि पब्लिक नगर्नु होला। यसलाई चाहिँ अनलिस्टेड नै राखिदिनु होला है, यसलाई अनलिस्टेड नै राखिदिनु होला। अनि यहाँनिर अडियन्स भनेर आएको छ। यो अडियन्समा चाहिँ तपाईले अब तपाईको भिडियो किड्स सम्बन्धी बच्चा केटाकेटीहरूको लागि हो कि ठुलो मान्छेको लागि हो, तपाईले यहाँनिर हेर्नुपर्ने हुन्छ है। त आफ्नो भिडियो चाहिँ बच्चाहरूको लागि, साना केटाकेटीहरूको लागि होइन भने no it's not made for kids भन्नेमा तपाईले क्लिक गर्नुहोला। यदि बच्चाहरूलाई इङ्गित गरेर तपाईले भिडियो बनाइरहनु भएको छ र तपाईको भिडियो बच्चा सम्बन्धी छ भने चाहिँ यसरी यस it's made for किड्समा गएर सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि ब्याक आउनु होला है, ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँ लोकेसन भनेर देख्न सक्नुहुन्छ है। यो लोकेसनमा गएर फेरि क्लिक गर्नुहोला। लोकेसनमा गएर क्लिक गरिसके पछाडि फेरि यो सर्च प्लेसमा तपाईँ लेख्न सक्नुहुन्छ नेपाल है त। यसरी नेपाल लेखेर तपाईले यहाँ मुनि नेपाल भनेर आएको छ, तपाईले त्यहाँ गएर यसरी क्लिक गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि फेरि यहाँनिर अर्को आएको छ एड टु प्लेलिस्ट, यहाँनिर देख्न सक्नुहुन्छ एड टु प्लेलिस्ट भनेर आएको छ। यो एड टु प्लेलिस्ट चाहिँ तपाईको भिडियो के सम्बन्धी हो, टिप्स एन्ड आइडिया हो कि हैन, हेल्प एन्ड सपोर्ट हो कि ट्युटोरियल हो कि के सम्बन्धी हो, तपाईले त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है। त्यसलाई चाहिँ तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ ऱ्यान्डमली यो तपाईलाई देखाउनुको लागि भनेर एउटा ट्युटोरियललाई सेलेक्ट गरिदिएँ। सेलेक्ट गरिसके पछाडि यहाँ डन देख्न सक्नुहुन्छ, डनमा गएर क्लिक गर्नुहोला। तपाईलाई यो प्लेलिस्ट बनाउनु आउँदैन भने तपाईले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ प्लेलिस्ट कसरी तयार पार्न सकिन्छ। याद गर्नुहोला साथीहरू, युट्युबमा भिडियो अपलोड गर्दाखेरि प्लेलिस्ट चाहिन्छ। प्लेलिस्ट बिना कुनै पनि भिडियो युट्युबमा अपलोड गर्न सकिन्न है त। प्लेलिस्ट चाहिँ एकदमै अनिवार्य रहेको छ। अनि अर्को रहेको छ यहाँनिर allow video and audio remix। यसमा चाहिँ तपाईले एलो भिडियो एन्ड अडियो रिमिक्समै गएर तपाईले क्लिक गर्नुहोला है। अनि किनभने अरूले पनि तपाईको भिडियोमा रियाक्सन गरोस्, अरूले पनि तपाईको भिडियोलाई हैन अझै अरू अरू मिडियामा फैलाओस् भन्ने चाहनुहुन्छ भने एलो भिडियो एन्ड अडियो रिमिक्समा तपाईले सेलेक्ट गर्नुहोला। अनि त्यस पछाडि यहाँनिर आएको छ पेड प्रमोसन एन्ड ब्रान्ड भनेर आएको छ। यो पेड प्रमोसन एन्ड ब्रान्डमा चाहिँ तपाईले नो गरे पनि हुन्छ अथवा तपाईले यसलाई छोडिदिए पनि हुन्छ। अनि यहाँ अर्को आएको छ इन्भाइट अ कोलाबोरेटर, यसलाई छोडिदिनु होला। अनि यो अलर्ट कन्टेन्ट आएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईको भिडियो चाहिँ एआईबाट जेनेरेट गरिएको अथवा तपाईको भिडियोमा एआई युज भएको छ भने यस गरिदिनु होला। तपाईको आफ्नै ओरिजिनल कन्टेन्ट हो भने चाहिँ त्यसलाई नो गरिदिनु होला है। अनि त्यस पछाडि ब्याक गर्नुहोस्। ब्याक गरिसके पछाडि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ।
कमेन्ट्स छ यहाँनिर, यो कमेन्ट्स चाहिँ अफ नगर्नु होला है, कमेन्ट्स चाहिँ अनमै राखिदिनु होला। अरू साथीहरूलाई पनि कमेन्ट गर्नु दिनुपर्ने हुन्छ हाम्रो भिडियोमा, त्यसैले कमेन्टलाई अनमै राखिदिनु होला। यति गरिसके पछाडि तपाईँले यसलाई अपलोड गर्नु होला है। यति गरिसके पछाडि तपाईँले यसलाई अपलोड गरिदिनु होला। यसरी तपाईँले अपलोड गरिदिनु होला। अब यसरी अपलोड गरिदिइसकेपछि यसलाई पुरै ब्याक गरिदिनु होला है, पुरै ब्याक गरिदिनु होला। अब फेरि तपाईँ जानुपर्ने हुन्छ यहाँनिर वाइटी स्टुडियोमा है। वाइटी स्टुडियोमा गएपछि तपाईँ सिधै आफ्नो च्यानलको ड्यासबोर्डमा पुग्नु सक्नुहुन्छ है। अनि त्यस पछाडि यहाँ तल देख्न सक्नुहुन्छ यो कन्टेन्ट भनेर आएको छ, यो कन्टेन्टमा गएर क्लिक गर्नुहोला। यो कन्टेन्टमा गएर क्लिक गरेपछि अघि हामीले युट्युबबाट अपलोड गरेको भिडियो यहाँनिर देख्न सक्नुहुन्छ, अपलोडिङ भइरहेको छ है। त्यही भिडियोलाई यसरी फेरि क्लिक गर्नुहोला है। त्यही भिडियोलाई क्लिक गरिसकेपछि त्यो भिडियो 1 मिनट 2 सेकेन्डको थियो, यहाँनिर सो गरिरहेको छ, तर एकदम ब्ल्याक एन्ड व्हाइटमा है। यहाँ कुनै थम्बनेल छैन, यहाँ कुनै केही छैन, एकदम सो मात्रै गरिरहेको छ। अनि यहाँनिर तपाईँले थम्बनेल हाल्नुको लागि चाहिँ यो माथि पेन्सिलको बटन देख्न सक्नुहुन्छ, यो पेन्सिलको बटनमा गएर क्लिक गर्नुहोला। पेन्सिलको बटनमा गएर तपाईँले क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको अर्को इन्टरफेसमा आउनु सक्नुहुन्छ है। अर्को इन्टरफेसमा आउनु सक्नुहुन्छ। यहाँनिर जति पनि देखाइएको छ, यिनीहरू चाहिँ हामीले अगाडि युट्युबबाटै हामीले भरिसकेका हुन्छौँ होइन। अनि यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यहाँनिर यो पेन्सिलको बटनमा फेरि क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको यहाँनिर आएको छ डाउनलोड थम्बनेल भनेर आएको छ होइन। अनि यहाँ मुनि देख्न सक्नुहुन्छ कस्टम थम्बनेल भनेर आएको छ। अब यहाँ डाउनलोड थम्बनेलको मतलब चाहिँ अब यहाँनिर दुईवटा तिनवटा सो गरेको छ, कुनै पनि रेन्डमली आउन सक्छ। तर कस्टम थम्बनेलमा चाहिँ भनेको तपाईँले आफूले चाहेको आफ्नो ग्यालरीबाट तपाईँले थम्बनेल झिकेर यसमा अपलोड गर्नु सक्नुहुन्छ है। अब यसमा चाहिँ तपाईँको कस्टम थम्बनेलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो फोन ग्यालरीमा पुग्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले अलरेडी थम्बनेल बनाएर राखेको हुनुहुन्छ। त्यसमा गए आफ्नो ग्यालरीमा पुगिसके पछाडि आफ्नो थम्बनेललाई क्लिक गरिदिनु होला है। यसरी क्लिक गरिदिइसकेपछि यहाँनिर सो हुन्छ, यहाँ माथि डन गरिदिनु होला है। डन गरिदिइसकेपछि हाम्रो यहाँनिर थम्बनेल सो भयो। अघि यहाँनिर ब्ल्याक एन्ड व्हाइट आइरहेको थियो भने अहिले चाहिँ थम्बनेल सो भयो। थम्बनेल सो भइसके पछाडि फेरि यहाँनिर तल देख्न सक्नुहुन्छ ट्याग्स सर्च रिमिक्स क्याटेगोरी भनेर आएको छ है। यहाँनिर फेरि क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि यो एड ट्यागमा गएर तपाईँले क्लिक गर्नुहोला। भिडियोको ट्यागहरू, भिडियोसँग रिलेटेड ट्यागहरू तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँनिर क्याटेगोरी आएको छ है। यहाँ क्याटेगोरी तपाईँको भिडियो के सम्बन्धी हो, कुन क्याटेगोरी सम्बन्धी हो हैन, त्यो क्याटेगोरी तपाईँले छान्नुपर्ने हुन्छ। याद गर्नुहोस्, युट्युब च्यानलमा भिडियो अपलोड गर्दा आफ्नो क्याटेगोरी अनुसारकै भिडियोहरू मात्रै अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ कमेडी अपलोड गर्नुहुन्छ भने कमेडी मात्रै अपलोड गर्नुहोस्, एजुकेसन सम्बन्धी छ भने एजुकेसन मात्रै, इन्टरटेनमेन्ट छ भने इन्टरटेनमेन्ट मात्रै हैन। केसँग सम्बन्धित छ तपाईँको युट्युब च्यानल त्यही क्याटेगोरीलाई सेलेक्ट गर्नुहोला। त्यति सेलेक्ट गरिसके पछाडि तपाईँको यहाँ माथि ब्याकको बटन देख्न सक्नुहुन्छ, ब्याक आउनुहोला। अनि यहाँनिर अघि हामीले अनलिस्टेड भनेर राखेको चाहिँ यहाँनिर क्लिक गरेर यसलाई चाहिँ पब्लिक गर्नुहोला है। म चाहिँ पब्लिक गर्दिनँ किनभने यो मैले तपाईँहरूलाई एउटा स्याम्पलको लागि मात्रै बनाएको भिडियो हो, त्यसैले म पब्लिक गर्न चाहन्न। यहाँनिर तपाईँले पब्लिकमा गएर हैन यहाँ ब्याक गर्नुहोला। अनि यहाँ माथि सेभको बटन देख्न सक्नुहुन्छ, यो सेभको बटनमा गएर तपाईँले सेभ गर्नुभयो भने तपाईँको भिडियो अपलोड हुन्छ है। तपाईँले यसरी नै आफ्नो भिडियोमा थम्बनेल अपलोड गर्न सक्नुहुन्छ। तपाईँलाई मैले आजको भिडियोमा A to Z युट्युबमा कसरी भिडियो अपलोड गर्ने, युट्युबको भिडियोमा कसरी थम्बनेल एड गर्ने भन्ने विषयमा पुरा जानकारी दिएको छु। यदि तपाईँ यस्तै कुनै जानकारी युट्युब सम्बन्धी चाहनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।